फेरि पनि स्वागत छ तपाईहरुलाई मेरो छोटो मिठो ब्लगमा। सो म चाहिँ आज कहाँ छु थाहा छ तपाईहरुलाई? म चाहिँ भैरहवा छु है, देवकोटा चोकदेखि हल्का तलपट्टि, किनकि मलाई एयरपोर्ट जानुपर्ने काम थियो। सो म चाहिँ यहाँ चाहिँ अस्ति मैले चाहिँ युनिफर्म बनाउन दिएको थिएँ, यहाँ चाहिँ तयार भइसकेको रहेछ। मैले सोधेको, तयार छ लिन आउनु भन्नुभयो। अनि मेरो भैरहवामा पनि काम थियो, अनि मैले उता काम भ्याएर अनि फर्किँदाखेरि चाहिँ लिएर जान्छु भनेर यहाँबाट। यो चाहिँ होइन 1 नम्बर गेट हो है, तपाईँहरू यहाँबाट इन हुन सक्नुहुन्छ होइन, नझुकिनु होला। कति मान्छेहरू त झुकिन्छ उताको मेन गेट भनेर उतैबाट जान खोज्छ होला, तर त्यहाँबाट होइन है, यताबाट है, नझुकिनु होला तपाईँहरू। म जस्तै कति मान्छेहरू त झुकिन्छ होला, म पनि झुकेको थिएँ पहिला है। सो देख्न सक्नुहुन्छ यो चाहिँ भैरहवाको अन्तर्राष्ट्रिय विमानस्थल हो है। यहाँनिर चाहिँ दुःख लागेको कुरा के भनेपछि हेर्नु न, यहाँभित्र चाहिँ यस्तो छ क्या पुरै, के भएको यस्तो हेर्नु त। यो अलि अगाडि गयो भने त यस्तो दामी छ भने यहाँनिर चाहिँ कस्तो बाटो, यहाँनिर यसलाई चाहिँ ध्यान दिनुपर्ने कुरा हो है यो चाहिँ है, यसलाई चाहिँ हेर्नुपर्छ है। यो सानो पोइन्ट हो, यसले गर्दाखेरि चाहिँ ठुलो इस्यु भन्छ, अलिकति यसलाई चाहिँ ध्यान दिनु होला। सो हेर्नु यता चाहिँ बब्बालै छ नि त फेरि होइन, यस्तो दामी देखेको छ यता चाहिँ, देख्न सक्नुहुन्छ। भ्यू हेर्नु न यस्तो बब्बाल छ कसम भने। टाइमिङ पनि त्यही अनुसारको भएन, बेलुकाको लगभग 4-5 बजेको थियो, सूर्य पनि उदाउन खोजिराख्नु भएको थियो त्यतिखेर नि किरणहरू चाहिँ यस्तो बब्बाल दिनुभएको थियो क्या, दामी हेरेको थियो क्या भ्यू पनि। अनि मेरो फोन पनि त नयाँ नयाँ हो नि त, बब्बालै छ नि त फेरि। सो मैले चाहिँ यहाँनिर गाडी रोकेँ, यहाँनिर चाहिँ होइन, यहाँ चाहिँ मैले गाडी रोकेँ होइन। यता साइडमा चाहिँ हाम्रो हुज्यारी पनि छ होइन। अनि हेर्नु न आमामा भ्यू चाहिँ बब्बालै छ होइन एयरपोर्ट। अनि कतिजनाले त यहाँको टिकट काटेर पनि बसिसक्नु भएको होला होइन दसैँमा घर आउनको लागि। को को हुनुहुन्छ कमेन्ट गर्नु होला है त।
हेरेर जाँदैन दुःख आँसुका धारा बर्बर।